यी कार्यक्रमको साथमा विश्व ज्योति समिति समाज लोवर साम्सुले वार्षिक आमसभासँगै विभिन्न क्षेत्रबाट गाउँको नाम उच्च राख्ने विशेष व्यक्तिहरू सम्मान गरेको छ। समितिका सभापति वीरबल राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा क्षेत्रीय सभासद सतीश पोखरेल प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक विशिष्ट अतिथिहरूमा रेलिङ ग्राम पञ्चायतका उपप्रधान एनडी राई, शिक्षक रूपमान सुब्बा, शिक्षक प्रणिल राई, वार्ड सदस्य पूर्णिमा तामाङ, सुखध्वज राई आदि उपस्थित थिए। यसै अवसरमा समाजका विभिन्न क्षेत्रमा काम गरिरहेका महानुभावहरूलाई समितिले सम्मान जनाएका छन्, जसमा क्षेत्रीय सभासद सतीश पोखरेल, शिक्षक प्रणिल राई अनि सुमन तामाङलाई ससम्मानको साथ नागरिक सम्मानद्वारा सम्मानित गरेका छन् भने सुखध्वज राई अनि अगम कुमार राईलाई पनि ज्येष्ठ नागरिकद्वारा सम्मानित गरे। यसरी नै शिक्षक रूपमान सुब्बा, सुमित्रा राई, वार्ड सदस्य पूर्णिमा तामाङ, एलिजोन राई अनि आशिष राईलाई पनि समितिले सम्मान जनाएको छन्।
मेरो काम हो, ड्युटी हो, मैले मेरो क्षेत्रमा काम गर्नुपर्ने विकास, जुन जनताले मलाई, तपाईँहरूले मलाई जुन भरोसा गर्नुभयो, जुन मलाई एउटा विश्वास जताउनु भयो, त्यो विश्वासमा म एउटा खरा उत्रेर काम गर्नुपर्नेछ है। आज अहिले लामा गाउँ यहाँ उपप्रधान, यहाँ हाम्रो सम्पूर्ण साथीहरू टिम गएर लामा गाउँमा बसेर बाटो बनाउने कुरा गरेँ। म केही दिन पछिदेखि म जेसिबी लगाएर त्यो बाटो जोडाइदिन्छु र सँगैमा जिटिए चिफलाई भनेर त्यो बाटो पनि एउटा कार्पेटिङ गर्ने, लामा गाउँ ग्राउन्डदेखि लिएर चौबिसे भएर चाहिँ रेलिङसम्म ठोकिने बाटो, ग्राम पञ्चायत जानु छिट्टो हुने बाटो चाहिन्छ। र थुप्रो कुरो छ गर्नुपर्ने। जस्तै यहाँ भन्नु सक्छु म आइसिडिएसको प्रमोसनको कुरा, कतिजना सभासदहरू प्रमोसनको इन्टरभ्यूमा बसेर उहाँहरू एसीलाई एपोइन्टमेन्ट गराउनु पर्ने थियो। कतिजनाले नपाएर मन दुखाउने पनि छन् हेर्नुहोस्, नपाउने। तर म यति भन्छु उहाँहरूलाई पनि जतिजना बसेको थिएँ म प्रायलाई सेकेन्ड फेज र थर्ड फेज फेरि एपोइन्टमेन्ट हुन्छ, त्यही प्यानलबाट म उहाँहरूलाई पनि गराउँछु। त्यो जिम्मेवारी छ, त्यो ठाउँ छ, त्यो जिम्मेवारी र हक तपाईँहरूले दिएको हो, त्यो अधिकार तपाईँहरूले दिएको हो। त्यस कारणले गर्दा म त्यो बोल्नु सक्छु, भन्नु सक्छु, गराउनु सक्छु। हेर्नुहोस्, समाज 5 वर्ष लाग्दा लाग्दै यत्रो ठुलो सोच राखेर यत्रो ठुलो कार्य गर्नु ठुलो कुरो हो। सायद यो समाज कम्ती घरको हुनुहुन्छ होला तपाईँहरू, अन्य समाजमा 19 घर भनेपछि 19मा खोलेको आज 19 घरको समाजले यो ठुलो सोच र विचार राख्नु भएको छ र मेरो जिम्मेवारी कर्तव्य छ। धेरैवटा समाजलाई कतिवटा सरसामान हामीले जिटिएको तर्फबाट पनि दियौँ, पार्टीको तर्फबाट पनि दियौँ, व्यक्तिगत तर्फबाट पनि दियौँ है। र म यो समाजलाई यो बाटो कम्प्लिट होस्, त्यहाँदेखि फेरि समाजको प्रेसिडेन्ट सेक्रेटरीसँग बसेर के आवश्यकता पर्छ, के गर्नुपर्छ गराइन्छौँ। हामी पञ्चायतबाट काम गर्नु सक्छौँ है, पञ्चायत समितिबाट काम गर्नु सक्छौँ र जिल्ला परिषदको पनि हामीलाई एउटा जिम्मेवारी दिएको छ। जिम्मेवारी सँगसँगै फर्स्ट फेज हामीलाई लगभग 1 करोड जस्तोको स्किम दिएको थियो, हामीले त्यो बुझाइसक्यौँ र अब फेरि सेकेन्ड फेज आउँछ होला र समाजलाई समाज घर, समाज सरसामान के के चाहिन्छ हामी मिलेर अवश्य गर्नेछौँ।
हाम्रो व्यक्तिहरूलाई हामीले सम्मान जनाउनु थियो, जसले गाउँको निम्ति, देशको निम्ति, समाजको निम्ति कार्य गरिरहनु भएको थियो। उहाँ व्यक्तिहरूलाई हामीले सम्मान जनाउन हेतु आज हामीले सम्वर्धना कार्यक्रम राखेका थियौँ। र विश्व ज्योति समाजको मेन उद्देश्य चाहिँ मानिसहरूलाई प्रोत्साहन दिन र उत्साह दिन हो।
तपाईँ सचिव हुनुहुन्छ है, अलिकति को कसलाई दिएका थिए है सम्वर्धना अलिकति?
हुन्छ, हामीले विशेष त हाम्रै समाजभित्र भएका दुईजना भाइहरू जो चाहिँ माध्यमिक परीक्षामा असल अङ्क लिएर उत्तीर्ण भएको थियो, उहाँहरूलाई सम्वर्धना गऱ्यौँ। साथै जो भर्खरै आँगनवाडी सहकर्मीदेखिको कर्मीसम्म उहाँको पदोन्नति भएको थियो, उहाँ सँगसँगै हाम्रा यसै पाठशाला, हाम्रो लोवर साम्सु प्राथमिक पाठशालामा हाम्रा पढाइरहनु भएको शिक्षक आदरणीय जो अवकाश प्राप्त भएर यहाँबाट जानुभयो है, हाम्रो श्रीमान रूपमान सरज्यूलाई पनि हामीले सम्मान जनाउन सक्यौँ। साथै विगत धेरै वर्ष अगाडि रेलिङ उच्चतर माध्यमिक विद्यालयमा उत्तीर्ण भएका हाम्रा आदरणीय हाम्रो प्रणिल सर, उहाँलाई पनि सम्मान दियौँ। लगायत हाम्रा रेली यस भेगका साथै गोर्खाल्यान्ड क्षेत्र पार्षदका सभासद श्री सतीश पोखरेलज्यूलाई पनि उहाँले हाम्रो गाउँको निम्ति जुन चाहिँ कार्यहरू गर्नुभएको छ, उहाँको निम्ति उहाँलाई हामीले धन्यवाद साथै सम्वर्धना कार्यक्रमद्वारा उहाँलाई हामी सम्मानित गर्न सक्यौँ।